सभामुख र प्रमुख प्रतिपक्षको बीचमा पनि बसेर छलफल गर्नुपर्ने भयो र सभामुख सबैको साझा बन्नुपर्दछ र सभामुखले अब सत्तापक्ष र प्रतिपक्ष सबैलाई मिलाएरै सदन सञ्चालन गर्ने हो, बैठक सञ्चालन गर्ने हो भनेर पनि हामीले सभामुखलाई टेलिफोनबाट जानकारी गरायौँ र अब सभामुखसँग पनि हामीहरूले फेरि थप छलफल गर्नेछौँ। र अहिले सदनमा उठाउने विभिन्न विषयहरूको बारेमा खास गरेर जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव, ध्यानाकर्षण र यो सङ्कल्प प्रस्तावहरू पनि नेपाली कांग्रेसले विभिन्न विषयहरूमा अगाडि बढाउनेछ। संविधानमा प्रावधानमा राखिएको जनताको मौलिक अधिकार कार्यान्वयन गर्नका लागि पनि सरकारले छिटोभन्दा छिटो विधेयक सदनमा टेबल गरोस् र त्यो विधेयकलाई जनताको पक्षमा परिष्कृत बनाएर त्यसलाई परिपक्व बनाएर छिटो ऐन आओस् र जनतालाई मौलिक अधिकार चाँडोभन्दा चाँडो दिन सकियोस् भन्ने नेपाली कांग्रेसको ध्यान गएको छ। यसका लागि नेपाली कांग्रेस पार्टी पनि प्रतिबद्ध छ र नेपाली कांग्रेस संसदीय दल पनि क्रियाशील रहनेछ। यही विषयमा अहिले छलफल भएको छ।